पाल्पाको सदरमुकाम तानसेन बजार, तानसेनको मुटु भनेर चिनिने मखनटोल क्षेत्र विगत 2 वर्ष यता सुनसान थियो। पाल्पा दरबार सङ्ग्रहालयको बाहिरी परिसर क्षेत्रमा रहेका 52वटा व्यापारिक सडक तानसेन नगरपालिकाले डोजर लगाई हटाएपछि विगत 2 वर्षदेखि मखनटोल सुनसान थियो। महिला नेतृत्वको बजार संयुक्त अर्थतन्त्रको आधार भन्ने मूल नाराका साथ तानसेन नगरपालिकाको सहयोगमा बजार क्षेत्रलाई चहलपहल बढाउन, दरबार क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन मखनटोल टोल विकास संस्थाले महिलाद्वारा सञ्चालित साप्ताहिक मेला सञ्चालन गर्न थालेको छ। महिलालाई बाहिरी परिवेशमा घुलमिल बनाउन, उनीहरूको सिप र जाँगरलाई व्यावसायिक बनाई आय आर्जनमा जोड्न साप्ताहिक मेला सञ्चालन गरिएको संस्थाकी सचिव सरस्वती राज भण्डारीले बताउनु भएको छ।
झिनिया रोटी अनि यो बाटीको दुध अनि यो सिन्की, मस्यौरा अनि यो खानेकुराहरू विभिन्न आइटमहरू बनाएर हामीलाई लिटो, हामीले धेरै थरीको सामानहरू ल्याएर हामीले बिक्री वितरण गरिराखेका छौँ। एउटा आय आर्जनको बाटो भइरहेको छ।
साप्ताहिक मेलामा महिलाहरूले उत्पादन गरेका हस्तकलाका विभिन्न सामग्री एवं ढाकाका कपडा बिक्रीमा राखिएको छ। महिलाहरूले परम्परागत परिकार यमोरी, सेल, बटुक चुकाउनी तथा विभिन्न नेवारी परिकार बिक्री वितरण गरेर महिलाहरूले आय आर्जनको अभियान चलाएका छन्।
महिलाहरूलाई नै सशक्तिकरण गर्ने हिसाबले हामीले यो महिलाहरूलाई एउटा अगाडि ल्याउने हिसाबले पनि यो आयोजना गरिएको।
हातको सिपको विकास हुनुको साथसाथै आर्थिक आय आर्जन पनि हुँदैछ।
मखनटोल टोल विकास संस्थाका अगुवाईमा तानसेनका सबै टोल विकास संस्थाहरूमा आबद्ध भएका महिलाहरूले प्रत्येक हप्ताको शुक्रबार मेलामा सहभागी भई उत्पादित सरसामान बिक्री गर्न पाउने व्यवस्था तानसेन नगरपालिकाले मिलाइदिएको छ। मेलामा स्टल राख्न र प्रवेश शुल्क निशुल्क गरिएको छ। उक्त मेलामा पुरुषले भने स्टल राखेर बिक्री गर्न भने पाइने छैन। यो अभियानबाट स्थानीय स्तरमा रोजगारी वृद्धि हुने, बजार चलायमान हुने, पर्यटकीय गतिविधिमा वृद्धि हुने अपेक्षाका साथ कार्यक्रम सुरु भएको तानसेन नगरपालिकाले जनाएको छ। अभियानले महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउने मात्र नभई समाजका आपसी सहकार्य र मेलमिलापको भावना वृद्धि गर्ने, स्थानीय कला संस्कृति, वेशभूषा र पहिचान प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। कृष्ण पोखरेल, पाल्पा।